आफ्ना हुन्छन् पराई हुन्नन् कोही, रुँदा एक्लै रुनु पर्छ सँगै रुन्नन् कोही।
हो हुँदा सबै आफ्नो हुन्छन् पराई हुन्नन् कोही, रुँदा एक्लै रुनु पर्छ सँगै रुन्नन् कोही।
तिमी एक्लै रुँदा नसम्झ त्यो बेला, साथ दिन्नन् कोही म छु नि तिम्रो। तिमीलाई दुख्दा दुख्ने मुटु, तिमी हाँस्दा हाँस्ने मन। हो तिमीलाई दुख्दा दुख्ने मुटु, तिमी हाँस्दा हाँस्ने मन। तिमी रुँदा आँसु पुछ्ने कोही छैन भन, म छु नि तिम्रो, हो म छु नि तिम्रो।
चटकै माया मारेर छोडी नजानु है, अरूसँग नाता जोडेर छोडी नजानु है। सक्दिन नि बाँच्न तिमी बिना सुन, मनले मान्दैन नि अरू कसैकी हुन। चटकै माया मारेर छोडी नजानु है। छल्नु छल्यो जिन्दगीले गल्नु गल्यो मन, छल्नु छल्यो जिन्दगीले गल्नु गल्यो मन। रित्तो लाग्छ संसार कहाँ जाउँ भन, रित्तो लाग्छ संसार कहाँ जाउँ भन, कहाँ जाउँ भन। छल्नु छल्यो जिन्दगीले गल्नु गल्यो मन।
दर्शन अंकल।
अरे अविनाश, दर्शन दर्शन।
हाई प्रिया।
हाई।
आऊ न बस।
हस्।
अरे वाह, इन्सपेक्टर भएदेखि त बेपत्तै भयो।
त्यही त, बडा सरप्राइज दियो आज तिमीले।
त्यसो होइन अंकल, भर्खरै ड्युटी जोइन गरेको, त्यसैले अलि बिजी भएँ।
अविनाश, तिमी आइहाल्यौ, फेरि आजै मेरो एउटा जरुरी मिटिङ छ, म चाहिँ जान्छु, तिमीहरू चाहिँ गफ गर्दै गर न।
हस् अंकल।
भन अभि, के लिन्छौ? चिया, कफी?
होइन, बरु म तिमीलाई आज बाहिर कतै ट्रिट दिन्छु, ओके?
ओके। अनि भन अविनाश, कस्तो चल्दैछ इन्सपेक्टरको जागिर? How do you feel? मोज भइरहेको छ होला होइन?
के हुनु प्रिया, एक प्रकारको टेन्सन पनि छ र अर्को प्रकारले भन्नुपर्दा देश र जनताको सेवा गर्न पाउँदा खुसी पनि लागेको छ।
हेलो
प्रिया, तिमीलाई म अहिले भेट्न चाहन्छु।
तर
तर सर केही जान्दिनँ म। तिमी खुरुक्क मेरो रुममा आइहाल त अहिले तुरुन्तै।
Any problem?
No.
किन मलाई एक्कासी बोलाएको?
प्रिया, तिमी अगाडि त्यो रेस्टुरेन्टमा अविनाशसँग के गर्दै थियौ?
तिमी चिन्छौ अविनाशलाई?
म इन्सपेक्टर अविनाशलाई चिन्छु प्रिया, तर तिमी र अविनाश सँगै रेस्टुरेन्टमा?
अविनाश र म सानैदेखिको साथी हौँ। ऊ इन्सपेक्टर भएको उपलक्ष्यमा उसले मलाई आज ट्रिट दिन लगेको। थाहा छ राज, उसको ड्याडी र मेरो ड्याडी बिजनेस पार्टनर हो नि।
म तिमीलाई अरू अरू केटासँग बसेको हेर्न सक्दिनँ प्रिया। मलाई डाहा लाग्छ, मलाई डर लाग्छ कि तिमीलाई मबाट कसैले खोसेर लिएर नजाओस्। मैले यो जीवन तिम्रो लागि परिवर्तन गरेको हो प्रिया, तिम्रो लागि।
मलाई थाहा छ राज, मलाई सब थाहा छ।
तिमीले हाँस्ने आँसु मेरो लागि मात्रै हुनुपर्छ प्रिया, र तिमीले हेर्ने नजर पनि मेरो लागि मात्रै हुनुपर्छ।
म पनि यही चाहन्छु राज। अब हामी एकअर्काबाट टाढा रहेर बस्न सक्दैनौँ, त्यसैले हामीले बिहे गर्नुपर्छ।
तिमीले ठिक भन्यौ प्रिया। अब म छिटोभन्दा छिटो भवानीजीलाई भेटेर हाम्रो बिहेको कुरा गर्छु। भवानीजी, कुनै दिन तपाईँले मलाई भन्नुभएको थियो केही चिज माग भनेर, तर त्यति बेला मैले तपाईँसँग केही पनि मागिनँ। आज समय आएको छ भवानीजी, म तपाईँसँग केही माग्न चाहन्छु।
मेरो बोलीमा अझै पनि म वचनबद्ध छु। माग्नुस्, जे माग्नुहुन्छ त्यही दिन्छु।
नाइ त भन्नु हुँदैन होला नि भवानीजी।
हेर्नुस्, म वचनको पक्का मान्छे।
म तपाईँकी छोरी प्रियाको हात माग्न आएको हुँ भवानीजी। हो भवानीजी, म तपाईँकी छोरी प्रियासँग बिहे गर्न चाहन्छु। हो भवानीजी, म प्रियालाई असाध्यै माया गर्छु। प्रिया मलाई दिनुस्।
आखिर त को होस् मेरी छोरीसँग बिहे गर्छु भन्ने?
तपाईँकी छोरीको मायामा पागल भएको एउटा प्रेमी हुँ। तर भवानीजी, तपाईँकी छोरीले जसलाई माया गर्छे त्यो मान्छे पक्कै पनि मामुली मान्छे होइन होला। मलाई जिन्दगीमा केही चाहिँदैन भवानीजी, सिर्फ एक चिज भए पुग्छ, जुन अहिले तपाईँसँग छ र त्यही चिज माग्न आएको हुँ म, प्रिया।
यदि मैले प्रियालाई दिइनँ भने?
जबरजस्ती भए पनि खोसेर लिएर जान्छु म।
ए, जबदेखि तँलाई मैले चिने नि त्यति बेला लागेको थियो कि तँ एउटा गुन्डा मात्र होस्, तर आज मलाई राम्रोसँग थाहा भयो कि तँ गुन्डा मात्र होइनस्, तँ बेकुफ र पागल पनि रहेछस्।
तपाईँ जेसुकै भन्नुहोस् भवानीजी, तपाईँकी छोरीले मलाई कति माया गर्छे भन्ने कुरा उसैलाई गएर सोध्नुहोस्।
प्रिया, प्रिया, यो के भन्दैछ छोरी? तिमी यसलाई मन पराउँछौ?
देख्नुभयो त भवानीजी, म बिना तपाईँकी छोरी एक पल पनि बाँच्न सक्दिनन्।
यही हो प्रिया तिम्रो रोजाइ, यही हो जो कुनै पनि बेला पुलिसको गोलीले मर्न सक्छ, जसको जिन्दगीको कुनै ठेगान छैन। यस्तासँग तिम्रो जिन्दगी कसरी बित्छ? जो आफै लुक्दै र भाग्दै हिँड्छ त्यस्ताले तिमीलाई कहाँ लगेर राख्छ? असली औकात यही हो यसको, गुन्डा हो यो गुन्डा।
औकातको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँसँग धन सम्पत्ति र पैसा छ भन्दैमा तपाईँको औकात ठुलो भयो? औकात माया र हिम्मतले भन्छ भवानीजी, माया र हिम्मत। त्यो दुवै चिज यो राजसँग छ, यो राजसँग। जुन हिम्मत तपाईँसँग नभएर तपाईँ मेरो शरणमा आउनुभएको थियो, याद छ तपाईँलाई त्यो दिन? तपाईँको काम मैले गरिदिएको थिएँ भवानीजी, मैले। भन्नुहोस्, औकात कसको ठुलो भयो, तपाईँको या मेरो?
गेट आउट, मेरो घरबाट निस्किहाल, छिटो निस्की, गइहाल यहाँबाट।
Raj please, please Raj, please Raj, तिमी यहाँबाट हिँड प्लिज।
तँ जस्तो गुन्डाले मलाई औकात सिकाउने?
राज, राज तिमी यहाँ किन आएको? तिमीले के गरेको राज?
तिम्रो बाउले कहिले पनि एक्सेप्ट गर्दैन प्रिया मलाई।
हिँड जाउँ, हिँड।
होइन राज।
किन?
राज, म तिमीलाई भेट्न पछि आउँछु, अहिले तिमी यहाँबाट जाऊ प्लिज राज।
बाचा गर, बाचा गर प्रिया, तिमी मलाई भेट्न आउँछौ।
ओके राज, I promise, म तिमीलाई भेट्न आउँछु।
म तिमीलाई पर्खिरहनेछु।
नमस्ते अंकल, तपाईँ यति हतारमा?
अविनाश, तिमी प्रियासँग बिहे गर्छौ? भन अविनाश, मसँग समय कम छ। गर्छौ नि मेरी छोरीसँग बिहे?
तर अंकल।
मलाई थाहा छ तिमी पनि मेरी छोरीलाई धेरै मन पराउँछौ। बाँकी कुरो पछि गर्दै गरौँला। अहिलेलाई यति मात्र सम्झ कि मेरी छोरीसँग तिमीले बिहे गरेनौ भने मेरो मान मर्यादा र खानदानमा ठूलो धब्बा लाग्नेछ। मेरी छोरीसँग बिहे गर्छौ नि होइन?
गर्छु अंकल, म प्रियासँग बिहे गर्छु। तर अंकल, मैले नमागिकनै तपाईँले मलाई यति धेरै खुसी दिनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
चाँडोभन्दा चाँडो बिहेको तयारी गर्नु। बिहे यही महिनामा सम्पन्न गर्नुपर्छ।
सालैभरि बगिरहने हिम नदीको मूल झैँ, सालैभरि बगिरहने हिम नदीको मूल झैँ, हर मौसम फुलिरहने बाह्रमासे फुल झैँ, माया साटौला सँगसँगै जीवन काटौला।
सञ्जीवनी बुटी जस्तै सधैँ अजम्बरी, सञ्जीवनी बुटी जस्तै सधैँ अजम्बरी, जुनी जुनी बाँचिरहने नमर्ने के गरी, माया साटौला सँगसँगै जीवन काटौला, माया साटौला सँगसँगै जीवन काटौला।
पानी मिठो पहराको काफल रानी वनको,